दैवी सम्पदालाई निष्क्रिय बनाउन थाले, आफ्नो कब्जामा लिन थाले। महाराज इन्द्रलाई डर मात्रै लाग्न थाल्यो। अनि गुरुका बृहस्पति गुरुले के भन्नुभयो भने, बाबु अब अहिले तिमीलाई के भएको छ भने तिमीले शक्तिको दुरुपयोग गर्यौ। तिमीले शक्तिको दुरुपयोग गरेको हुनाले तिमीले गरेको व्यवहारले तिमीलाई टोकेको छ भने अब के गर्ने त भनिसकेपछि अब तिमी गएर प्रायश्चित गर्नु पर्यो। प्रायश्चित।
भान्जी त्यहाँ चस्मा लगाएर बसेको छु।
हरि भुल्न हुँदैन नि, हरि हरि भुल्न हुँदैन, भगवानको लीला सुन्न भुल्न हुँदैन, भुल्न हुँदैन नि भक्त भुल्न हुँदैन, भगवानको लीला सुन्न भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भगवानको लीला सुन्न भुल्न हुँदैन, श्रीहरिको लीला सुन्न भुल्न हुँदैन। अब गफ र भुल्यो भने के हुन्छ? भगवानको लीला कथा भुलेर अन्त मन लाग्यो भने के हुन्छ थाहा छ नि? भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, नरक झरिन्छ। भुले के हुन्छ नि, हरि हरि भुले के हुन्छ, चौरासीमा परिन्छ, नरक झरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा
साह्रो
चौरासीमा परिन्छ, नरक झरिन्छ। अब सुन्नुभयो नि, भुल्यो भने के हुन्छ भनेर है, अन्त मन दियो भने के हुन्छ है। अब यसरी महाराज इन्द्र गुरुको सुझाव अनुसार कहाँ गए भने नामरीका समुद्रमा, शिरोनामरीका समुद्रमा गएर भगवानको स्नान गरेर जप तप गरेर नाम लिन थाले। श्रीकृष्ण गोविन्द हरे मुरारे, यो प्रकारको नाम लिन्थे। हरे बालमुकुन्दम बालमुकुन्दम, श्रीकृष्ण गोविन्दम बालमुकुन्दम, उनले यो प्रकारको नाम जप्न थाले। अब यो प्रकारको नाम जप्दै जाँदा नि उनलाई केही शक्ति मिल्यो भगवानको भएर उहाँले सुझाव दिनुभयो समुद्र मथन गर्ने। समुद्र मथन सहिलो थिएन। क्षीरोद नामरीको समुद्रलाई ठेकी बनाउने, मन्दाचल पहाडलाई मदानी बनाउने, शेषनागको नेति बनाउने, एकपट्टि देवता एकपट्टि दानव बसेर मथन गर्ने, जहाँसम्म सार वस्तु उत्पत्ति हुँदैन। अनि देवता र दानव मिल्न पर्ने सल्लाह दिनुभयो, त्यो अनुसार चल्दै गए। तर के भयो भने नि मथन गर्दै जाँदा त हलाल नामको विष निस्क्यो। हलाल नामको विषले सबै जल्न लागे। आँखा नदेख्ने भए, कान नसुन्ने भए, खुट्टा नटेकिने भयो। हुँदै जाँदा जाँदै त टिक्न सकेन, अब छोडिदिउँ भने। तर भगवान्ले के भन्नुभएको थियो भने, बाबु राम्रो काम गर्नलाई हामीले स्थिरता कायम गर्नुपर्छ, हामीले पर्खनुपर्छ बाबु, परिश्रम पनि गर्नुपर्छ। जहाँसम्म यथार्थमा पुगिँदैन बाबु त्यहाँसम्म हामीले त्यो कामलाई छोड्न हुँदैन भने। तर आफू सिद्धिने बेला भए अब कहाँ जाने त भन्दा शिवजी कहाँ जाने भनेर सब मिलेर भगवान शिवजी खोज्न जान लाग्यो। तर सारा जङ्गल, खोला, नाला, पहाड आदि घुम्दै घुम्दै गए। शिवगणलाई देखे, कस्ता भने खरानी घसेका, जट्टा भिजाएका, नाना नाना सबै देखे। भगवान शिवलाई देखेनन्। शिवलाई नदेखिसकेपछि शिवको दर्शन त्यत्तिकै पाइँदैन भनी सोचे। तपाईँलाई शिवजीको मूल मन्त्र थाहा छ नि? त्यहाँ भने सुन्नुभएको छ नि, जलधारा गर्दा भने है। शिवजीको मूल मन्त्र के होला? हो, ओम नमः शिवाय। ल भनिदिनु त आज सबैले एकचोटि, ओम नमः शिवाय, ओम नमः शिवाय। ल हरि जय शिव भोला, जय शिव भोला, भक्तहरूलाई दुःख पर्यो दर्शन दिनु भोला।
जय शिव भोला, जय शिव भोला, भक्तहरूलाई दुःख पर्यो दर्शन दिनु होला। जय शिव भोला, जय शिव भोला, दिन नभुल्दिनु होला। जय शिव भोला, जय शिव भोला, भक्तहरूलाई दर्शन दिन नभुल्दिनु, भक्तहरूलाई दर्शन दिन नभुल्दिनु होला। उमामहेश्वर भगवानको यसरी शिवजीको स्तुति गर्दै गए, शिवजीको गुणगान गर्दै गए, शिवधुन शिव मन्त्र जप्दै गए। के भनेको छ भने शिवको अनुयायी बन्नु शान्ति पाउनु हो। शान्तिका प्रतीक भगवान शिव हो। आखिरीमा भगवान शिवले दर्शन दिनुभयो। कस्तो दर्शन पाए रे शिवजीको? नाकको माला बाघको छाला खरानी घसेको, नाकको माला बाघको छाला खरानी घसेको, कमरुमा डमरु त पल्लेटी कसेको, शिवजीको रूप, शिवजीको रूप, नाकको माला। बोलिए शिवशंकर भगवानको। अब अहिले हामी सातौँ अध्यायसम्म आइपुगेका छौँ। अहिले हामी सातौँ अध्यायसम्म आइपुगेका छौँ। हाम्रो फेरि ठ्याक्कै 1 बजे मध्याह्न हुन्छ है, त्यो चाहिँ सम्झिनु होला, फेरि भनेर बाहुनले भन्नु होला फेरि। अब मध्याह्न के के ठिक गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूको कुरो हो है। मध्याह्न हामी विश्राम गर्छौँ 1 बजे। अब यो सातौँ अध्यायमा आइपुग्दाखेरि भगवान शिवजीको दर्शन, आखिरीमा हलाल विषबाट भगवान शिवजी सारा देवताहरूलाई बचाउनको लागि हलाल विष पान गर्नु। अब भगवान शिवले देवताहरूको त्यो प्रकारको पुकार र दुःखलाई देखेर भगवान शिवले पान गर्नुभयो। अब त्यो शिवलाई चाहिँ विषले किन छोएन, शिवलाई विषले किन छोएन भन्ने सम्बन्धमा जसका शिरमा गङ्गा छ भने उनलाई विषले छुँदैन। जस्तै हामीलाई पानीमा गएका बेलामा नाग सर्पले टोक्यो पानीभित्र भने नि त्यो विष लाग्दैन, किन पखालिएको हुन्छ। जसको त शिरमा गङ्गा बगिरहेछ भन्छौँ नि हामी, शिवजीको शिरमा शिवजी गङ्गामाईको शिरमा शिवजीका जटा, गङ्गामाईको शिरमा शिवजीको जटा, ढुनु मुनु खेल्दै आए दशरथका बेटा। हरि भनन हरि भनन छैनन् हरि भनन हरि भनन।
भगवान उमा महेश्वरको, साम्ब सदाशिवको। अब विष भगवान शिवले पान गरिदिनु भयो, घाँटी डढ्यो, नीलकण्ठ उहाँको नाम रह्यो है। अहिले हामी बुढो नीलकण्ठ भनेर भगवान शिवजीको हामी दर्शन गर्न पनि जान्छौँ बुढो नीलकण्ठमा। यता गोसाइकुण्डमा पनि भगवान परमेश्वरको दर्शन गर्नको लागि हामी जान्छौँ। जुन ठाउँ भगवान शिवले विषपान गर्दा त्रिशूलबाट बनेको कुण्ड गोसाइकुण्ड, त्रिशूलबाट उत्पत्ति भएको हुनाले त्रिशूली हामीले भन्ने गरेका पनि छौँ। अब यसरी विषपान गरिसके शान्त भएका देवताहरूले फेरि मथन गर्न थाले। 14 रत्न उत्पत्ति भयो। 14 रत्न मध्येमा नि सबैभन्दा पहिला उत्पत्ति भएको रत्न भनेको चाहिँ उच्च स्तरमा नाभीको घोडा, त्यो राजा बलिलाई दिए। अरू रत्न आदि भनेको चाहिँ सबै देवताको हातमा पुग्यो, देवताको हातमा पुग्यो। जुन लक्ष्मी उत्पत्ति भइन् नि, लक्ष्मी उत्पत्ति भइन्, आठौँ थान छ लक्ष्मीको। उनी उत्पत्ति हुँदा कसैले साडी दिए, कसैले गहना दिए, नागले शिरमा लाउने गहनाहरू दिए, विश्वकर्माले अनेकका पोसाकहरू तयार गरिदिए। यसै त लक्ष्मी राम्री पनि बने, अति सुन्दरी बने, हातमा माला लिन र उनी घुम्दै जाँदा नि कतिपयले चर्चा गरे किन माला लिएर घुमेको भन्दा स्वयंवरको लागि। स्वयंवर भनेको के हो भन्दा आफूलाई चित्त बुझेको केटोलाई माला लाउनु, मालाले है। तर लक्ष्मीले विचार गर्नुभयो लाउँछन् भनेर सबै दिन नजिक नजिक गए, टाउको निहुर्याउँदै गए, तर लक्ष्मीले स्वीकार गर्नुभयो। किन? उहाँलाई चित्त बुझ्यो, उहाँले भने जस्तो देख्नु भएन, कसैको आयु छैन, कसैको सङ्गतै राम्रो छैन, कसैको व्यवहार ठिक छैन, कसैमा हुनपर्ने भन्दा बढी चञ्चलता छ, एउटा न एउटा समस्याले नघेरिएका कोही पनि देख्नु भएन। नदेखेपछि उहाँले लाउनु भयो। त्यही बेलामा जगतका धनी परमात्मा परमेश्वर गरुडमाथि सवारी भयो। भगवानको आँखा मोहिनीमा गयो। आखिरीमा लक्ष्मीले माला लगाइदिनु। पहिला पनि लक्ष्मी उनै भगवान विष्णुको हुनुहुन्थ्यो, पछि पनि भगवान परमेश्वरलाई माला लगाएर भगवान विष्णुको काखमा बसेर लक्ष्मी वैकुण्ठ जानु। त्यस कारणले के भनेको छ भने अब पानी जसरी पनि ठुलै ठाउँमा जान्छ। हामीले सानोतिनो खोलाको पानी नि कहाँ जान्छ बग्दै? त्यहीँ जान्छ, ठुलै खोलामा जान्छ, त्यसले तान्छ। हामी पनि कहाँ आएका? भगवानबाट आएका। हाम्रो अन्तिम गमन कहाँ हो भने त्यही गर्ने, त्यही गर्ने, जहाँबाट सुरु भएको छ नि आखिरीमा त्यहीँ जाने। त्यो चिजले तान्छ क्या, त्यसै चान्छ, त्यो त चुमुकले तानिदिएको। र यता यसरी लक्ष्मी भगवान विष्णु कहाँ गइसकेपछि त्योभन्दा पछि धन्वन्तरी। धन्वन्तरी भनेको चाहिँ भगवानका अंशावतार हो। उहाँले अमृतका घडालाई च्याप्प बनाउनु भयो। च्याप्प बनाएर निस्किनु भएको थियो नि, च्याप्प बनाएर निस्किने बित्तिकै दानमा सबैभन्दा छिटो छरितो को थियो भने राहु भन्ने थियो। राहु कसको छोरा थाहा छ? राहु भनेको सिमिकाको छोरो, विप्रचित्ती नामरीको दानवको छोरो। सिमिका भनेको चाहिँ हिरण्यकशिपुको बहिनी हो सिमिका भनेको। त्यसबाट जन्मिएको राहु। राहु भन्दाजु प्रहलाद मामाको छोरो। यति नजिकको सम्बन्ध, यति नजिकको सम्बन्ध हो राहु र प्रहलाद। ऊ चाहिँ सिमिका दानवपट्टि गयो, ऊ चाहिँ भगवतको भक्ति सेवा गरेको हुनाले नि भगवत अंशमा आएर भक्त प्रहलाद बन्नुभयो।
त्यस्तो राहु अति छिटो अति चलाक, उनले च्याप्प समातेर कुदाइहाल्यो। कुदाइसकेपछि देवताहरू चिन्ते, अब के गर्ने, त्यही अमृत पाउन भनेर मैले हत्या गरेको, अनेक दुःख सहेको, त्यही अमृत लिएर गइहाल्यो। अनि साथमा देवताहरू के गर्नु लाग्यो भने त्यो बेलामा भगवानको शरण, भगवानका शरणमा प्रभु अब हाम्रो उपाय छैन, त्यसैको लागि दुःख गरियो, त्यो पनि लिएर गयो भनेर त्यहाँ त भगवानको शरणमा पुग्यो। अनि भगवानले के भनेको छ भने जसले भगवानको शरणागति लिन्छ नि, शरणागति लिन्छ है, शरणागतिमा पर्छ नि, त्यसका भगवान रक्षक बन्नुहुन्छ। भगवानलाई नबिर्सने, भगवानको शरणागति हुने व्यक्तिलाई भगवानले संरक्षण गर्ने गोठालो बन्नुहुन्छ भन्नु। त्यस कारणले भगवानलाई हामीले गोठालो बनाउने कि अथवा हामी अलिक उपाधिको बाटो रोक्ने, त्यो हामीमा भर परेको। जब हामी भगवत भक्ति भगवत सेवामा हामी लगनशील बन्यौँ भने हाम्रा गोठाला भगवान बन्नुहुन्छ। त्यो बाटो हामीले बिर्स्यौँ भने नि हाम्रो घतभङ्गी गति हुन्छ। र जब भगवानको शरणमा गएका थिए नि, शरणमा गइसकेपछि त्यतिखेर भगवान परमेश्वरले अभय दिनु। अभय भनेको के भने ढुक्क ताके म छु है नाच्यो, ढुक्क तादिन भयो। र जुन बेलामा अमृत पाएँ भनेर के के नभयो भनेर उमङ्ग गरिरहेको थिए दानवहरू, उमङ्ग गरिरहेको थिए, म पहिला खाने भन्छ हो, म पहिला खाने भन्छ, म पहिला खाने भन्छ। बाँडेर खाइदिए भए मिलिया भए त भ्याथे। जसको परिवारमा अमेल हुन्छ त्यहाँभित्र होइन त्यसै अनेक प्रकारका
के हो?
है। यस्तो यता दानमा त्यही चल्यो, म पहिला खाने भन्यो, म पहिला खाने भन्यो, म पहिला खाने भन्यो, दण्ड मारामार यस्तो चलिरहेको थियो। त्यही बेलामा भगवान परमेश्वरले मोहिनी अवतार बनेर जानुभयो। मोहिनी अवतार बनेर अति राम्री सुन्दरी 16 वर्षीय युवती बनेर जानुभयो। हेर्नुहोस् है भगवानको लीला। भगवान परमेश्वर भक्तको लागि के के बन्नुहुन्छ? कहिले केटी बन्नुहुन्छ, कहिले माछा बन्नुहुन्छ, कहिले घोडा बन्नुहुन्छ, कहिले राम बन्नुहुन्छ, कहिले कृष्ण बन्नुहुन्छ।
बाहिर सम्पर्कमा यहाँ बेला मिसान पार्नु
कोही भन्छन् हरे कृष्ण, कोही भन्छन् राम, कोही भन्छन् कृष्ण, कोही भन्छन् राम, जति जति नाम जपे नि एउटै रहेछ।
मम्मीलाई दिएको मलाई भन्नु नाम भन्नु म सर
कोही
बिचमा अघि यता लग्यो, यहाँ बिचमा के छ?
राम नाम दुध दही कृष्ण नाम घिउ, राम नाम दुध दही कृष्ण नाम घिउ, हरि नाम महचिनी घोली घोली पिउ। कोही भन्छन्
के छ?
कोही भन्छन् हरे कृष्ण, कोही भन्छन् राम, जति जति नाम जपे नि एउटै रहेछ काम।
त्यो अनुसार लेख्नु पऱ्यो हुन्छ।
बोलिए भगवान रामचन्द्रको, भगवान कृष्ण परमात्माको, कृष्णचन्द्र भगवानको, आजको आनन्दको, आजको भक्तहरूको उपस्थितिको भन्नु लागेको छैन, मैले भने भने गर्ने। ल भगवान परमेश्वरको मोहिनी अवतार, मोहिनी अवतार भगवान परमेश्वरले नि मोहिनी अवतार अवतार लिनु है। त्यो बेलामा त्यो अवतार देख्दा सबै जिल्ले को आयो, कसको छोरी, कसी बुहारी होला, कति राम्री सुन्दरी, के को अमृततिर अब हेर्नुहोस् है, के को अमृततिर सबै लोभ्य त्यतै बिर्से अमृत, सबै कुरा बिर्से। अनि भन्न लागे कसको छोरी होला, कसको बुहारी होला, नाम के होला, कहाँ जान लागे भोलि हेर कति राम्री कति सुन्दरी आदि उनको बखान मात्रै गर्न लागे। अब त्यहाँभित्रको बखान सुन्न साध्य छैन, त्यहाँले गरेका बखान नि साध्य छैन, के के भने के के भने त्यहाँ अब कहाँ अमृत गरिरहन्थे। अनि भन्न लागे, हे सुन्दरी, तिम्रो नाम के हो, तिम्रो काम के हो, तिमी कहाँ जान लाग्यौ? हेर हामीमा द्वन्द्व परेको छ दाजुभाइमा, सबैजना के भन्छ भने म पहिलो खाने भन्छ, म पहिलो खाने भन्छ, म पहिलो खाने भन्छ। अब सबैलाई पहिला हुने हुँदैन। तपाईँले अमृत जिम्मा लिएर अमृत तपाईँले बाँडिदिन पर्यो। अब तपाईँले गरेको विभाजनमा हामी लिन्छौँ भने मैले अवतारले नि यसो विचार गर्नु, अब त अमृत आयो आफ्नो हातमा, तर सजिलोसँग लिया बनाउने किन नि अब भन्ने सोचेर भन्न लाग्नु हो, हे कश्यप नन्दन, भान्से जस्तो अब जसी काम केही पनि छैन। भान्सेले कहिले जसै पाउँदैन, किनभने एउटा भन्छ पिरो त कति नै हालेकै रहेछ नि, ढङ्गै नपुग्यो भने। अर्को भन्छ हे तेरी त्यसो ढङ्गै रहेछ, पिरो नि कति हाले कति हाले खाने नसरी भन्छ है। कोही भन्छ काँचो बनाएछ भन्छ, कोही भन्छ गिलो बनाएछ भन्छ है। अब भान्से भनेको अबजस पाउने ठाउँ हो, तर तपाईँले जिम्मा दिएपछि मैले जिम्मा त लिनुपर्छ, तर मैले जिम्मा लिइसकेपछि, मलाई जिम्मा दिइसकेपछि तपाईँले मैले भने मान्नुपर्छ नि। फेरि मैले भने मान्नु मान्नु भने अब उनलाई खुसी बनाउनु पर्छ, जे भने नि मान्छु भन्न परिहाल्यो, खुसी बनाउनु है। अनि भनिसकेपछि ल तपाईँहरू धेरैजना जुट्नु भएको छ आज, तपाईँ शुद्ध आसनमा बस्नुहोस्, हतार नगर्नुहोस् है, हतार नगर्नु खाने बेला भन्नुभयो। अब पहिला आफ्नो हातमा समय चाहिँ खान सकेनन्, अब अर्काको हातमा पुगिसक्यो, खान्छ भने पाइयो समयमा अब भन्दै ल्याएन उनले। ल देवता जति पूर्व फर्क, दानव जति पश्चिम फर्क। अनि भन्न लाग्नु, हे कश्यप नन्दन, हाम्रो परम्परा, हाम्रा बुढापाकाले हामीलाई दिएका सुझाव के थियो भने पहिला भुरा बुझाउनु है, भुराले मान्दै मान्दैन, टेर्दै टेर्दैन, भुरा अगाएपछि मात्रै सहिलो हुन्छ, त्यसैले पहिला भुरा बुझाउनु हामीलाई दिएका सुझाव। अनि दोस्रो दिएको सुझाव के भने बुढा बुझाउनु, किनभने बुढाले भोक खप्नै सक्दैन, यति यति भनेर खाइरहनु पर्छ। अनि हेला गरे होला मलाई, हिजो अस्ति त अलि चार चार दिन थियो, आज ढिलो गरी भने हुन्छ, त्यस कारण बुढालाई बुझाउनु है। अनि तेस्रो कसलाई बुझाउनु? अतिथि पाहुनालाई बुझाउनु। त्यहाँबाट आज हामीसँग भुरा पनि छैन, बुढा पनि छैन, पाहुना चाहिँ देवता छ, पहिला यिनलाई दिउँ है भने हुन्न भनौँ भने बुढाले बाँध्दै बाँध्दै ल्याएर दिने बनाइसकिहाले, हुन्छ भनौँ भने त्यतै दिएर सिधै दिएर आफू के खान्छ लौ त भने चित्त बुझाए बाँड्दै जानु। उहाँलाई त के थियो भने नि, सर्पलाई दुध दियो भने, दुध खान दियो भने धेरैजनालाई टोक्न विष पुग्छ। यसै त बदमास दानव छन् भने यिनलाई अमृत दियो भने कतिलाई दुःख दिएला भनी सोचेर देवताकै पङ्क्तिमा बाँडिसक्ने सोच थियो लक्ष्मी मोहिनी। अनि बाँड्दै जानुभयो। निशाकर र दिवाकरको बिचमा पुगेपछि राहुले गएर हात थापे, है राहुले अमृत खायो भन्ने बित्तिकै भगवान परमेश्वरले दृष्टि दिनुभयो। अनि हातमा शिरमा दृष्टि पुग्ने बित्तिकै नि दुई शरीर बन्यो, शिर र देह अमर बन्यो।
म त भोलि बिहानै
केतुको हातमा अमृत दिएको हुनाले देह अमर बन्यो, राहुको चाहिँ शिर अमर बन्यो। अनि त थाहा पाए नि, ए दुःख गर्ने बेलामा हामीलाई रित्याएर यो गर्ने भनेर अघि सर्न थाले। थालिसकेपछि होइन होइन राहु केतु, यहाँभन्दा पहिला तिमीहरूलाई हामीले ग्रहमण्डलीमा भाग दिने गरेको थिएन, अब तिमीहरूलाई हामी ग्रहमण्डलीमा भाग दिन्छौँ, तिमीहरू चुप लाग्यो भनेपछि भाग पाएपछि चुप लाग्यो।
5 बजी भयो।
र नौ ग्रह, 7 ग्रहबाट 9 ग्रह बने। यसरी भगवान परमेश्वरले सबैलाई रित्याइसकेपछि, दानवलाई रित्याइसकेपछि मोहिनी अवतार छुटेर चार हात भएका शंखचक्र गदाधारी बनेर भगवान परमेश्वर वैकुण्ठ जानु। भगवानको लीला नि अपार छ। हरि लीला अपार, लीला अपार, श्री हरि भगवानको लीला अपार, श्री हरि भगवानको लीला अपार,
ए यहीँ छ यहाँ तल। ए
श्री हरि भगवानको लीला अपार, श्री हरि भगवानको मोहिनी अवतारको।
यस्तो
यसरी भगवान परमेश्वरले अमृतको विभाजन गरिदिनु भयो। मोहिनी अवतार लिएर देवतालाई अजरा अमरा बनाउनु भयो अमृत दिएर। एकान दुई कान दानवले थाहा पाइसकेपछि दानवले के गर्न थाले भने, ए यो त देवताको कारण रहेछ, यो हामीलाई यसरी रित्याउने भन्ने कुरा थाहा पाइसकेपछि युद्ध गर्नको लागि तयारी भयो। त्यहाँ एउटा भृगु क्षेत्र भन्ने थियो क्या, नर्मदा नामको नदीको उत्तरपट्टि भृगु क्षेत्र भन्ने ठाउँ थियो। त्यो भृगु क्षेत्र भन्ने नर्मदा नामको नदीको उत्तरपट्टि त्यो तटमा युद्ध गर्नको लागि अब देवतालाई खबर गर्नु पर्यो, कसलाई पठाउने भन्दा त्यो बेलामा नि नारद नामरीका ऋषिलाई बोलाउनु भयो। नारद नामरीको ऋषि आउनु। नारद नामरीका ऋषि आइसकेपछि भन्नुभयो कि हे नारदजी, तपाईँ त सबैको साझा व्यक्ति। त्यो बेलामा अहिलेको पत्रकारको जस्तो व्यवहार चाहिँ कस्तो रहेछ भने नारद ऋषिको रहेछ है, सबैलाई समान मान्ने तर कतै न कतै चाहिँ नजिक हुने है। त्यो नारदलाई भनेर पठाउनु भयो कि ल तपाईँले गएर देवतालाई भन्नु पर्यो कि ती लगेका यदि फिर्ता गरे होइन भने युद्ध गर्न आइज भनिदिनुहोस् तपाईँले भनिसकेपछि नारद नामरीका ऋषि यसो सोच्नुभयो, भन्दा अप्ठ्यारो पर्छ भने सोच्नुभयो। तर पछि उहाँले के सोच्नुभयो भने यो त देवताले खोज्नुपर्ने, दानवले खोज्ने, ठिकै छ भन्ने सोचेर बोलाई चलाई बाजा बजाई पनि जितारको र हारको बाजाको आवाजै छुट्टै हुन्छ है। बोलाइ चलाइ छुट्टै हुन्छ अरे। दुलै अनुहाउँदाको बाजा र दुला अनुहार लिएर जाँदाको बाजा आवाजै फरक हुन्छ नि है। दुलै अनुहाउने बेला बाजा यी गरे जस्तो है है। दुला अनुहाउने बेलाको नानीहरू ल्याउनेहरू जस्तो हुन्छ कि छुट्टै हुन्छ आवाज।
बिहानै आउनु लाग्यो।
नारद नामेको ऋषिले नि त्यही प्रकारको सोच राख्दै जानुभयो। अब त देवताले खोज्न पर्ने दानवले भनेपछि ठिक छ भनेर हरे नारद जानुभयो, नारद जानुभयो, हातको वीणा बजाउँदै नारद जानुभयो, नारद जानुभयो,
आएन भने
नारद जानु, हातको वीणा बजाउँदै नारद जानु।
पठाउन थियो। अब अहिले यहाँ
ब्रह्मर्षि नारद मुनिको प्राण।
माताको, श्रीमद्भागवत भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको।
तिनवटा गाँठ
ल, अघि मैले 10 अध्याय मात्रै पाठ गरी भनेको थिएँ, अब म 2 अध्याय 3 अध्याय पाठमा लागेँ। श्री हरि नमः श्री सुकुमार।